हैन। अब पनि यदि हाम्रो धर्मको विषयमा यदि यस्तो भएछ भने यति कुरा म यहाँबाट यो यत्रो मिडिया यहाँ साथीहरू हुनुहुन्छ यहाँबाट म भन्न चाहन्छु, कमेडी च्याम्पियन नामको सो सिजन 2 चल्दैछ हैन, सिजन 3 हामी आउन दिने छैन हैन। तपाईहरुले यो भिडियो लगेर डिलिट गरिदिन पनि सक्नुहुन्छ, नहालिदिन पनि सक्नुहुन्छ, त्यसमा मेरो आपत्ति पनि होइन। तर के चाहिँ हो भने म दुई तीन वर्षदेखि यो काममा चाहिँ मिडियामा आइराखेको छु। कमेडी च्याम्पियन नामको सोलाई हामीले कसरी हुन्छ, कसरी के गरेर हुन्छ, कुन हिसाबले हुन्छ, त्यो कोर्ट होस् या चाहे आफ्नो व्यक्तिगत हिसाबले होस्, हामी हाम्रो धर्मगुरुहरू एक साथमा उभिएर होस्, यसलाई यो सोलाई बन्द गर्न पनि हामी पछि चाहिँ हट्दैनौँ। दुईटा चिज हुन्छ संसारमा, एउटा मानव हुन्छ, एउटा राक्षस हुन्छ हैन। मान्छे दुई खुट्टा टेकेकै राक्षस हुन्छ भने दुई खुट्टा तपाईँको घरमा पसेर कसैले चोरी गर्दैछ भने तपाईँ त्यसलाई सम्मान गर्नुहुन्छ? क्रिस्चियनसँग आपत्ति होइन, उनीहरूको व्यवहारप्रति आपत्ति हो, उनीहरूको चाहिँ नि एउटा जुन शैली छ, उनीहरूको जुन चाहिँ एउटा संस्कार छ त्यो प्रति आपत्ति हो। जसले हामीलाई हेर्नु, सनातनको अर्थ सबैभन्दा पहिला बुझ्न जरुरी छ। क्रिस्चियन, हिन्दू, बुद्धिस्ट अथवा कुनै पनि विषयमा प्रश्न गर्दै गर्दा अथवा जवाफ गर्दै दिँदै गर्दाखेरि त्यो विषयमा मैले बाइबल पढेको छु।
त प्ले नै होला।
सुन्नुहोस्,
त्यो त साङ्केतिक भनाइको हो।
तपाईँलाई कसैले भुइँमा बसेर ढुङ्गा हान्दैछ भने तपाईँ भुइँमा जोगिनु भएन, भिरमा चढेर तपाईँले हान्नुपर्छ, तपाईँले आफ्नो ज्यान जोगाउनको लागि। चाहिँ देवी देवताहरूको विषयमा, ऋषिमुनिहरूको विषयमा जति पनि अपमानजनक वक्तव्यहरू त्यहाँनिर आउँछन् त्यसमा अत्यन्तै दिल खोलेर खुसी भएर, अरू बेला हाँस्दै नहाँस्ने मान्छे त्यति बेला चाहिँ एकदम हाँसेर खुसी भएर कमेन्ट गर्ने गर्नुहुन्छ हैन। यो बुढो भइसक्दा पनि नआएको उहाँको बुद्धि देख्दा मलाई गजब लागेर आउँछ। र अर्को कुरा,
दिव्य शक्ति च्यानलमा स्वागत छ तपाईलाई।
गुरु नमस्कार।
हजुर नमस्कार।
यो कमेडी च्याम्पियनको विषयमा होइन, जुन एकजना प्रतिस्पर्धीले त्यहाँ महाभारतको विषयमा बोल्नु भएको थियो होइन, यो विषयमा तपाईँले खण्डन आफ्नो विपत्ति छ तपाईँको, के छ तपाईँको राय, के हो खासमा?
हजुर, मलाई कुनै पनि कमेडी च्याम्पियन प्रतिको आपत्ति होइन अथवा कमेडी च्याम्पियन चलाउने व्यक्तिहरूप्रतिको आपत्ति पनि होइन। जुन यो कमेडी च्याम्पियनको नाममा जुन इसाई धर्मको प्रचार गर्नलाई होस् अथवा चाहिँ इसाई मेसिनरीबाट सञ्चालन भएको कारणले गर्दाखेरि होस्, कुनै पनि कारणले गर्दाखेरि होस्, हाम्रो धर्ममाथि, हाम्रो चाहिँ देवी देवता, हाम्रा ऋषिमुनिहरूमाथि बार बार भइरहेको प्रहारको विरुद्धमा चाहिँ हामी बोलिरहेका छौँ। र अस्ति नै भर्खरै एउटा सानो स्टेटस लेखेर हालेको थिएँ त्यो विषयमा र अरू मिडियाका साथीहरूले आएर जुन चाहिँ लगेर चाहिँ देखाइदिनु भएर मलाई पछिल्लो समयमा त्यसको विषयमा धेरैजनाले प्रश्न पनि गर्नुभएको थियो। त्यसको विषयमा धेरैजनाले कमेडी च्याम्पियन त सबैले हेर्नुभयो, मन पराउनुहुन्छ सबैजनाले। र विशेष गरेर मलाई त्यो प्रस्तुति दिने व्यक्तिभन्दा पनि जो चाहिँ त्यहाँनिर एउटा उमेरको हिसाबले पनि पाकेको छ, जसले धर्मलाई बुझेको छ, जसको स्वभाव अत्यन्तै असन्तोषी छ तर नाम चाहिँ सन्तोष छ, त्यस्तो पन्त, त्यो सन्तोष पन्त नामको व्यक्ति जसले चाहिँ हाम्रो जति पनि धर्मको विषयमा जति पनि हाम्रो चाहिँ अपमान हुन्छ, हाम्रो चाहिँ देवी देवताहरूको विषयमा, ऋषिमुनिहरूको विषयमा जति पनि अपमानजनक वक्तव्यहरू त्यहाँनिर आउँछन् त्यसमा अत्यन्तै दिल खोलेर खुसी भएर, अरू बेला हाँस्दै नहाँस्ने मान्छे त्यति बेला चाहिँ एकदम हाँसेर खुसी भएर कमेन्ट गर्ने गर्नुहुन्छ हैन। यो बुढो भइसक्दा पनि नआएको उहाँको बुद्धि देख्दा मलाई गजब लागेर आउँछ। र अर्को कुरा, एउटा अक्जर पुजारी भन्ने नामको चाहिँ व्यक्ति, थर चाहिँ उहाँको पुजारी रहेछ। हाम्रोतिर त सामान्य भाषामा बुझ्दाखेरि जसले मन्दिरमा गएर पूजा गर्छ अथवा भनौँ न कसैले मन्दिरमा चाहिँ पूजा गरेर बसेको छ त्यस्तो व्यक्तिहरूलाई पुजारी भनेर चिन्ने गरिन्छ। उहाँको जात हो या उहाँले पाएको पद हो त्यो त मलाई थाहा छैन, तर जुन द्रोणाचार्य र एकलव्यको विषयमा जुन चाहिँ आपत्तिजनक उहाँले वक्तव्य दिनुभएको छ त्यो सिधा हाम्रो धर्ममाथिको प्रहार हो, त्यो हाम्रो धार्मिकतामाथिको प्रहार हो। आज यस्तै यस्तै व्यक्तिहरूको कारणले गर्दाखेरि र यस्तै सो जसले चाहिँ आज हिन्दू धर्मलाई विनाश गर्दै क्रिस्चियनिटी फैलाउनको लागि अत्यन्तै ठुलो भूमिका खेल्दैछन्, यस्ता सोहरूलाई बन्द गर्नुपर्छ र यस्ता व्यक्तिहरूलाई चाहिँ यहाँबाट यस्तो सोहरूबाट निष्कासित गरिनुपर्छ भन्ने चाहिँ मेरो विचार हो।
यो कमेडी च्याम्पियन भनेको विशुद्ध मनोरञ्जनात्मक कार्यक्रम थियो होइन, त्यो मनोरञ्जन दिने हिसाबले उहाँले त्यो कन्टेन्ट उठाउनु भएको थियो होइन।
हजुर हजुर, यस्तो छ, तपाईँसँग पनि कसैले आएर मनोरञ्जन गर्न सक्छ, तपाईँसँग ख्याल ठट्टा गर्न सक्छ, रमाइलो गर्न सक्छ, त्यसमा आपत्ति छैन। तर तपाईँको फ्यामिलीभित्र अथवा तपाईँले अत्यन्तै मानेको चिजलाई कसैले आएर चाहिँ ठट्टाकै विषयमा पनि गहिरो प्रहार गर्छ भने त्यो तपाईँले पनि सहन सक्नुहुन्न।
हुन त हाम्रो देशमा होइन राष्ट्रपति प्रधानमन्त्रीका पनि त विभिन्न किसिमका कमेडीहरू आइरहेका हुन्छन् होइन। अब पहिलेका द्रोणाचार्य एकलव्य भनेको एउटा राजाको पालामा एउटा महाभारतको विषयमा थियो, उहाँ पनि त्यहाँ पनि त कमेडी भएको थियो, यसमा अलिकति केही फरक पर्ला?
यस्तो हुन्छ। पहिलो कुरो मैले तपाईँको कुरालाई चाहिँ थोरै हाँसेरै भन्न चाहेँ है।
पहिलो कुरो कुनै पनि यदि हामी विषयमा बोल्दैछौँ, त्यो महाभारत होस् अथवा रामायण होस् अथवा चाहिँ कुनै पनि विषयमा होस् होइन, यदि हामी कुनै पनि विषयमा त्यसको खण्डन गर्दैछौँ अथवा पक्ष विपक्षमा बोल्दैछौँ भने पहिला त्यसको विषयमा अध्ययन हुन जरुरी छ क्या। वास्तवमा त्यहाँनिर त्यो द्रोणाचार्य र एकलव्यको विषयमा, गुरु र चेलाको सम्बन्धको विषयमा गुरु र चेला कस्तो हुनुपर्छ भनेर आजको जुन युवा पिँढी जुनमा चाहिँ जसमा चाहिँ एउटा भनौँ न कुनै पनि प्रकारको चाहिँ गुरु चेला होस् अथवा शिक्षक विद्यार्थी होस्, यिनीहरू बिचमा कुनै पनि त्यस्तो प्रकारको एउटा प्रेम अथवा सम्मान भेटिँदैन क्या। आज तपाईँको चाहिँ नि विद्यार्थीले पनि यही सोच्छ कि गुरुले पढाउने हो, जाने हो, बस त्यति मात्रै हो, उहाँसँगको हाम्रो सम्बन्ध कक्षा कोठासम्मको मात्रै हो भन्ने नै सोचिदिन्छ होइन। र यो मैले अघि पनि भने कुनै पनि विषयमा यदि हामी बोल्दैछौँ, त्यसको पक्ष अथवा विपक्षमै बोल्दैछौँ भने त्यसको विषयमा अध्ययन राम्रो हुन जरुरी छ। अब कमेडीको कुरामा नेताहरूकै कुरा गर्नुहुन्छ भने त पहिलो कुरो तपाईँको पहिलो शब्द नै म काट्न चाहन्छु, नेपालमा कुनै नेता नै छैनन्। हेर्नुहोस् होइन, यो त तपाईँको चाहिँ नि एउटा स्याल गिद्धहरूको हन्जा हो जहाँ चाहिँ नि गरिब सोझा जनता
होइन, देश चलाउनेलाई त नेता नै भनियो नि त,
नेता देश चलाउँदैमा नेता भन्, देश खोइ चलाएको?
देश त चलिरहेको छ त।
उनीहरूले त आफ्नो पेट आफ्नो घर मात्रै चलाइरहेका छन् नि, उनीहरूले त चाहिँ नि देश विदेश घुम्नको लागि प्लेन मात्रै चलाइरहेका छन् नि होइन।
विषय चाहिँ बाहिर बाहिर गयो जस्तो लाग्यो मलाई होइन।
मेलम्चीको पानी आइसक्यो भर्खरै।
हजुर,
अब तपाईँले 1 2 3 वटा बुँदामा भनिदिनुहोस् न त, यो यो कारणले गर्दा कमेडी च्याम्पियनले चाहिँ खास गरी यो धर्मलाई चाहिँ भन धर्मको भयो भने
यस्तो छ, धर्मको ढाडमाथि टेकेर जुन धार्मिकतामाथि प्रहार गरेका छन् होइन, हुन त हामी जस्ता धर्म
होइन, त्यो कुरा त तपाईँले भन्दै आउनु भएको छ होइन, त्यो कुरालाई सही सरल भाषामा 1 2 3 भनिदिनुहोस् न बुँदागत रूपमा, यसरी भयो भन्ने कुरा।
हजुर हुन्छ, सुन्नुहोस् त, म त्यही भन्दैछु, मैले अघि नै जोडेको छु, कुनै पनि विषयमा बोल्दा त्यसको विषयमा ज्ञान हुन जरुरी छ र त्यो अक्जर पुजारी नामको कथित मानवले चाहिँ यो विषयमा ज्ञान नभइकन जुन तरिकाको वक्तव्य एउटा गुरु र चेलाको सम्बन्धलाई अथवा एउटा गुरुलाई चाहिँ द्रोणाचार्यलाई उनका शिष्यले आफ्नो बुढी औँला काटेर चाहिँ नि गुरु दक्षिणा टक्राएका थिए अथवा गुरुप्रतिको आफ्नो समर्पण अथवा गुरुप्रतिको आफ्नो चाहिँ प्रेम अथवा गुरुप्रतिको आफ्नो चाहिँ झुकाव र चाहिँ लगावलाई उनले त्यहाँनिर प्रस्तुत गरेका थिए र यो ज्ञान दिन खोजेका थिए कि शिष्य र गुरुमा हुनुपर्ने सम्बन्ध अथवा उनीहरू बिचमा हुनुपर्ने चाहिँ नि जुन एउटा भनौँ न मित्रता छ अथवा चाहिँ त्याग छ, बलिदान छ, त्यो कस्तो हुनुपर्छ भनेर चाहिँ त्यहाँनिर देखाउन खोजेको थियो। तर त्यहाँनिर चाहिँ कमेडी शैलीमा पनि यसरी प्रस्तुत गरिदिएको छ कि मानव उनीहरूको मनमा हाम्रा ऋषिमुनिहरूप्रति अथवा हाम्रा देवी देवताहरूप्रति कुनै पनि प्रकारको चाहिँ नि प्रेम छैन अथवा कुनै पनि प्रकारको सम्मान नै छैन। पहिला एउटा थियो कथित मानव हिमेश पन्त नामको होइन, त्यो एउटा चाहिँ त्यसले त पहिल्यै गरेर गइसक्यो होइन, त्यसलाई त मान्छे भन्न पनि म एकदम घिन लाग्छ, त्यति धेरै नराम्रो वक्तव्य दिएको छ त्यसले।
तर तपाईँले पनि धर्मको अपमान भइरह्यो भनिरहँदा तपाईँले पनि त सम्मान त गर्नु पर्यो नि त हिमेश पन्तलाई।
हेर्नुहोस्, दुईटा चिज हुन्छ संसारमा, एउटा मानव हुन्छ, एउटा राक्षस हुन्छ होइन। मान्छे दुई खुट्टा टेकेकै राक्षस हुन्छ भने दुई खुट्टा तपाईँको घरमा पसेर कसैले चोरी गर्दैछ भने तपाईँ त्यसलाई सम्मान गर्नुहुन्छ? तपाईँको घरभित्र पसेर तपाईँको चाहिँ नि आफ्नो पिता पुर्खाहरूलाई अपमान गर्दैछ कसैले भने तपाईँले त्यसको सम्मान गर्नुहुन्छ? धर्मले सबै कुरा सही सिकाएको छ। यसको मतलब यो होइन तपाईँलाई यदि आएर कसैले गलत गर्दैछ भने त्यसलाई पनि खुट्टा ढोगेर पठा। यदि कसैले तपाईँको आनमाथि, तपाईँको चाहिँ एउटा इतिहासमाथि औँला उठाउँदैछ भने तपाईँलाई खुल्ला अधिकार हाम्रो धर्मले दिएको छ कि त्यसको विरुद्धमा तपाईँ कुनै पनि हदसम्म। महाभारतको युद्ध किन भयो? भगवान्ले सबैलाई ती कौरवहरूलाई पनि हात जोडेर ल तिमीहरू जाऊ भनेर पठाउन सक्नुहुन्थ्यो भगवान् श्रीकृष्णले, किन पाँच पाण्डवले त्यत्रो महाभारतको युद्ध लडे त होइन? यो विषयमा मैले अघि नै भने नि, कुनै पनि विषय नि यस्तो हुन्छ जसलाई चाहिँ छोएर छोएर फर्किँदै गर्दाखेरि पनि दुर्घटना हुन सक्छ क्या। त्यो विषयलाई हो उहाँहरू कमेडी गर्दै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ, हामी सबैलाई मनोरञ्जन दिँदै हुनुहुन्छ र हामी पनि मनोरञ्जन लिइरहेका छौँ। यसको मतलब यो होइन उहाँहरूले कुनै पनि धर्म, कुनै पनि जाति अथवा कुनै पनि व्यक्ति विशेषलाई गाली गरेर त्यसलाई चाहिँ अथवा त्यसको अपमान गरेर उहाँहरूले आफ्नो मनोरञ्जन लिन सक्नुहुन्न। तपाईँको अपमान गरेर तपाईँलाई कसैले मनोरञ्जन गर्दैछ भने त्यो तपाईँलाई पनि सही आउँदैन। हाम्रो लागि हाम्रा देवी देवताहरू, हाम्रा ऋषिमुनिहरू हाम्रो लागि भगवान समान हुन्छन्, जस भगवान समान हुन्, हामी जसको सम्मान गर्छौँ।
तर तपाईँले त्यो भन्दै गर्दा जस्तो हिन्दू धर्मको अपमान भयो भन्नुभयो होइन, ल त त्यो त ल एक तरिकाले ल तपाईँको सहमति अनुसार ठिकै होला अरे, क्रिस्चियनिटीको प्रचार चाहिँ कसरी भयो त?
हजुर हजुर, क्रिस्चियनिटीको हिन्दू धर्मलाई अहिले सिध्याउन को लागेको छ? बुझ्नु भएको छ यो विषयमा? खोज गर्नु भएको छ, अनुसन्धान गर्नु भएको छ? हिन्दू धर्मलाई सिध्याउनको लागि को लागेको छ?
को लाग्छ भनिदिनुहोस् न त तपाईँले।
सिधा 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 तपाईँले जसको चाहिँ प्रश्न उठाउँदै हुन्छ त्यही क्रिस्चियन।
जो चाहिँ यो संसारमा दुई खुट्टा टेकेका दानवहरू हुन्।
क्रिस्चियनसँग चाहिँ तपाईँलाई के आपत्ति?
क्रिस्चियनसँग आपत्ति होइन, उनीहरूको व्यवहारप्रति आपत्ति हो। उनीहरूको चाहिँ नि एउटा जुन शैली छ, उनीहरूको जुन चाहिँ एउटा संस्कार छ, त्यो प्रति आपत्ति हो। जसले हामीलाई हेर्नु, सनातनको अर्थ सबैभन्दा पहिला बुझ्न जरुरी छ। क्रिस्चियन, हिन्दू, बुद्धिस्ट अथवा कुनै पनि विषयमा प्रश्न गर्दै गर्दा अथवा जवाफ गर्दै दिँदै गर्दाखेरि त्यो विषयमा मैले बाइबल पढेको छु,
हो।
यस, मैले कुरान पढेको छु, मैले त्रिपिटक पढेको छु, मैले गीता पढेको छु, भागवत पढेको छु, 18 पुराणको वाचन गरेर हिँड्छु, होइन? जुन चिजले
तर हिन्दू धर्मले कुनै पनि धर्मको चाहिँ विरोध नगर्नु, कुनै पनि सबै धर्म सेम हो भन्नुहुन्छ।
गलतको विरोध गर्नु भनेको छ, गलतको जहिले पनि
सम्पूर्ण क्रिस्चियनहरूलाई मुछ्नुको कारण?
सम्पूर्ण क्रिस्चियनहरूलाई नेपालमा पहिलो कुरो त क्रिस्चियन नै छैनन्। हेर्नुहोस्, यिनीहरूलाई त चाहिँ झुक्क्याएर अथवा चाहिँ लोभ देखाएर अथवा डर देखाएर चाहिँ बनाइएका क्रिस्चियनहरू छन्। टोटल्ली क्रिस्चियन नेपालमा को छ? क्रिस्चियनले कसलाई मान्छन् थाहा छ तपाईँलाई? क्रिस्चियनका पिता को हुन्? यीशुको पिता छन् भनेर भनेको छ नि, यीशुको पिता को हो? त्यसको विषयमा खोज गरेको छ कहिले?
ठ्याक्कै अब यो कमेडी च्याम्पियनले के गरेर तपाईँलाई कहाँनिर आपत्ति छ? पोइन्टमा जाउँ न।
पोइन्टमै छु म है, हजुरहरूले बरु पोइन्ट भुलेको हुनसक्छ।
अलि लामो भयो कि कमेडी च्याम्पियनभित्र चाहिँ के भयो त्यो भनिदिनु न।
म भन्दैछु अक्जर पुजारी नामको व्यक्तिले, सुन्नुहोस् सुन्नुहोस्, अक्जर पुजारी नामको व्यक्तिले हाम्रा देवी देवता, हाम्रा ऋषिमुनिहरूलाई आपत्तिजनक कमेडी गरेर अथवा उनीहरूलाई चाहिँ उडाएर, होइन, उनीहरूले गरेको योगदान, उनीहरूको चाहिँ एउटा त्याग र तपस्याका कुराहरूलाई अत्यन्तै आपत्तिजनक ढङ्गले चाहिँ नि प्रस्तुत गरेको छ एउटा कमेडीको माध्यमद्वारा, अथवा अपमान गरेको छ। र जुन अपमान हामी धर्मगुरुहरूलाई सह्य हुँदैन, त्यसैको विरोधमा। र म यो भन्नको लागि हो, कुनै पनि चिज अथवा कुनै पनि वस्तु विषयवस्तुलाई उत्थान गर्दाखेरि, उठाउँदाखेरि त्यसको विषयमा चाहिँ नि कसैलाई पनि प्रभाव नपर्ने ढङ्गले, कसैलाई पनि प्रभाव नपारिकन, कसैको पनि एउटा चाहिँ नि धर्म, संस्कार, संस्कृति अथवा व्यक्तिगत हिसाबले कसैलाई पनि प्रभाव नपर्ने गरी उठाइन्छ भने त्यसमा हामीलाई आपत्ति केही छैन। कुनै पनि कुरालाई सही ढङ्गले प्रस्तुत गर्न सकिन्छ। एउटा नेगेटिभ एउटा पोजिटिभ पक्ष हुन्छ, नेगेटिभलाई छोडेर पोजिटिभ पक्ष हुनसक्छ भाइरल हुनको लागि अथवा कुनै पनि कुराले चाहिँ नि उहाँ चाहिँ अरूको चाहिँ थोरै भोटको लोभमा उहाँले गर्दै हुनुहुन्छ, त्यो मलाई थाहा छैन है। तर
भनेपछि त्यो अक्जर पुजारीको कन्टेन्टको विषयमा तपाईँलाई आपत्ति हो।
बिल्कुलै 100%।
अब के तपाईँले कमेडी च्याम्पियनलाई मुद्दा हाल्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँहरूलाई आपत्ति रहेछ
हेर्नुहोस्, तपाईँहरू पहिलो कुरो पत्रकार हुनुहुन्छ है, र पत्रकार भनेको पत्रकारको धर्म के हुन्छ? पत्रकारको धर्म सही कुरालाई सम्प्रेषण गर्ने हुन्छ, सत्य कुरालाई सम्प्रेषण गर्ने हुन्छ। यानि कि यो होइन तपाईँ चाहिँ नि यदि मैले कमेडी च्याम्पियनमा मुद्दै हाल्दैछु भने पनि तपाईँहरूले त्यति बेला सही को छ र गलत को छ सबैभन्दा पहिला बुझेर तपाईँहरूले त्यसमा सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरूको धर्म हो। र मेरो धर्म मैले केवल क्यामेरा र माइक अगाडि तेर्साएको बेलामा आक्रोशमा आएर कुनै दुई शब्द बोल्नु मेरो धर्म होइन। सही कुरालाई सही र गलत कुरालाई गलत भन्नु मेरो धर्म हो र सही कुराहरूलाई सपोर्ट गर्नु तपाईँको धर्म हो। त्यो भएको कारणले गर्दाखेरि गलतलाई यसले गरेको गलतको विषयमा अगाडि कसरी बढ्ने भन्ने कुरा तपाईँको प्रश्न सही छ। तर जुन चाहिँ नि आज यो कमेडी च्याम्पियन नामको एउटा इसाई मेसिनरीले सञ्चालन गरेको जुन एउटा कार्यक्रम छ, यदि यस्तै हुँदै जाने हो भने, यदि यसरी नै हाम्रो धर्मको चाहिँ नि जुन अपमान यदि गर्दै जाने हो भने त्यसमा चाहिँ भोलि हजुरले पनि देख्न पाउनुहुनेछ कमेडी च्याम्पियन नामको सोलाई हामीले कसरी हुन्छ, कसरी के गरेर हुन्छ, कुन हिसाबले हुन्छ, त्यो कोर्ट होस् या चाहे आफ्नो व्यक्तिगत हिसाबले होस्, हामी हाम्रो धर्मगुरुहरू एक साथमा उभिएर होस्, यसलाई यो सोलाई बन्द गर्न पनि हामी पछि चाहिँ हट्दैनौँ।
यो भन्नुभयो तपाईँले चाहिँ जुन कमेडी च्याम्पियन चाहिँ इसाई धर्मको चाहिँ मिसनरीले चलाएको छ भन्नुभयो होइन, हो त्यसमा चाहिँ के तपाईँसँग अरे तथ्यहरू प्रमाण छ त?
भगवान
सर, कुनै पनि व्यक्तिले तपाईँलाई के कमेडी च्याम्पियन सुरु हुँदाखेरि चाहिँ यो इसाईले चलाएको भनेर पेपरमा साइन गरेर ल्याएको थियो र? थिएन नि।
होइन त्यो होइन तपाईँ
सुन्नुहोस्, म तपाईँको प्रश्नको जवाब दिँदैछु। कुनै पनि कुरामा आज हिन्दू धर्मलाई, अघि मैले भने, आज हिन्दू धर्मलाई सिद्ध्याउनको लागि को लागेको छ? एक मात्र इसाई धर्म लागेको छ नेपालमा, राइट? तपाईँहरूले देख्नुभएको कुरा छ। हो, तपाईँहरूको धर्म प्रश्न गर्ने मात्रै हो, तर तपाईँहरूले नि सही कुरालाई बुझ्नुभएको छ। तपाईँहरूले छातीमा हात राखेर एकचोटि सोच्नुहोला, आज हिन्दू धर्मलाई सिद्ध्याउनको लागि केवल इसाई धर्म नेपालमा हाबी भएको छ र हिन्दू धर्मकै मात्र विरोध, हिन्दू ऋषि, हिन्दू देवी देवताहरूको मात्र विरोध गर्दैछ भने हामी त्यसलाई सिधै इसाई हो भन्छौँ। त्यसमा हामीलाई कुनै पनि प्रमाणको जरुरत छैन। हुनसक्छ तपाईँहरूलाई प्रमाण चाहिन्छ होला, तर हामीलाई प्रमाण चाहिँदैन। हामी खुल्ला
भनेपछि अब तपाईँ
अनि भनेपछि त तपाईँले पनि अलिकति प्रमाण दिएर बोलिदिनु भएछ नि त, किनभनेदेखि कमेडी च्याम्पियन चाहिँ
प्रमाण त छ नि। तपाईँ कमेडी च्याम्पियन हेर्नु भएको छैन होला, कमेडी च्याम्पियन खोलेर हेर्नुहोस्, पहिला हिमेश पन्तको हेर्नुहोस्, अहिले यो अफजल पुजारीको हेर्नुहोस्,
होइन, उसले त किनभने त्यहाँ आउने ऊ त एउटा ऊ हो नि त, उसले त प्रतिवर्ष प्रतिस्पर्धामा आउने बोल्यो नि त होइन, बोल्यो उसले।
नै क्यारेक्टर हो नि त। जस्तो कि यहाँनिर त यो कसैको जीवनमा मेल खाना गर्ने सहयोग हुनुहुन्छ, यो मनोरञ्जनात्मक कार्यक्रम हो भनेर प्रष्ट रूपमा भनेको छ नि त अगाडि।
त्यस्तो हुँदैन। हेर्नुहोस्,
जस्तै हिमेश पन्तजी अथवा भनौँ आदर्श मिश्र पहिलाको जो हुनुहुन्थ्यो, उहाँहरूले आफ्नै आमा बाउको पनि बेइज्जत गर्नुभएको छ कमेडी मार्फत भनौँ न।
मनोरञ्जनको अर्थ बुझ्नु पर्यो नि त।
मेरो बाउ त्यस्तो रहेछ, आफ्नो आमा बाउ भगवान्भन्दा ठुलो मानिन्छ नि त होइन?
त्यो हामीलाई आपत्ति छैन। हेर्नुहोस्, त्यो हो, त्यो त उहाँहरूको ज्ञान हो नि, संस्कार हो नि।
त्यसो भए तपाईँको अर्थमा
उहाँको आमाबाहरूले, सुन्नुहोस्, उहाँको आमाबाहरूले उहाँलाई संस्कार दिनुभएको थियो भने आज आफ्नै आमाबाको बेइज्जत, तपाईँ आफ्नो आमाको बेइज्जत गरेर हिँड्न सक्नुहुन्छ? त्यो संस्कार छ तपाईँमा?
त्यहाँ जजहरूको पनि गरिन्छ त।
म तपाईँलाई प्रश्न गर्दैछु।
कमेडी हो होइन, त्यसो भए तपाईँको अर्थमा कमेडी के हो त ल भन्नुहोस् न त, तपाईँको अर्थमा कमेडी।
कमी एउटा खसी काट्ने मान्छेले काट्ने त काट्ने नै हो नि, मान्छे काटेर हिँड्न मिल्छ? मिल्दैन नि। जुन चिजको एउटा मापदण्ड छ अथवा जुन चिजको रेखाभित्र बसेर हामीहरूले कुनै पनि काम रेखा पार गर्न पाइँदैन। हेर्नुहोस्, कुनै पनि चिजमा हामीले पनि मिल्दैन, तपाईँहरूले पनि मिल्दैन। हरेक चिजको यो प्रकृतिको एउटा कानुन छ, यो संसारको एउटा कानुन छ र एउटा त्यो कमेडी च्याम्पियन भन्ने चिजको पनि एउटा कानुन होला नि, मापदण्ड त होला नि त।
त्यसो भए अब तपाईँले कमेडी च्याम्पियन बन्द गराउनेतर्फ लाग्नुहुन्छ?
त्यसैको लागि त यो हो नि।
भनेपछि तपाईँको आपत्ति कमेडी च्याम्पियनको प्रतियोगी प्रति हो कि आयोजक संस्थाप्रति हो?
तपाईँहरूलाई प्रतियोगी यदि यस्तै हुँदै जाने हो भने, मैले अघि नै भने, मलाई कसैप्रति आपत्ति होइन। हेर्नुहोस्, जम्मैले आफ्नो हिसाबले जे छ त्यो प्रस्तुत गरेर खान पाउँछ, तर कसैलाई चाहिँ कसैको धर्ममाथि अथवा कसैलाई व्यक्तिगत रूपमा ठेस पुग्ने गरी अथवा कुनै धर्मलाई नै अपमान गर्ने गरी, ऋषिमुनिहरूलाई चाहिँ अपमान गर्ने गरी कोही कसैले पनि चाहिँ व्यक्तिगत रूपमा त्यो चाहिँ वक्तव्य दिन्छ अथवा कमेडी होस् चाहे जेसुकै होस्, होइन, कमेडी हुन त चाहिँ प्रधानमन्त्रीले नै कमेडी गरेर बसेका छन् यो देशमा, त्यसमा आपत्ति होइन, तर कति कुन रेखा कुन धारामा बसेर गर्ने भन्ने कुरा महत्त्वपूर्ण हुन्छ र उहाँले त्यो रेखा पार गरेको कारणले हामी बोलेका हौँ। होइन भने हिजोसम्म कमेडी च्याम्पियन चाहिँ पहिला पनि न त बोलिएको थियो, न त हिजोसम्म अरू कमेडी च्याम्पियनको चाहिँ पार्टिसिपेन्टहरूको विषयमा चाहिँ उनीहरूको विरुद्धमा नै बोलिएको थियो। उनको विषयमा यदि हामी बोल्दैछौँ भने पक्कै पनि केही कमी कमजोरी त होला नि। हामीलाई त्यत्तिकै मन छैन नि त कसैको विरोध गर्ने, होइन, हाम्रो पनि काम छ।
कमेडी च्याम्पियनमा सिजन 1मा पनि धर्मलाई लिएर कन्ट्रोभर्सी भयो, सिजन 2मा पनि धर्मलाई लिएर कन्ट्रोभर्सी भयो र
त्यही कारण हो, पक्नुहोस्, त्यही कारणले गर्दाखेरि म भन्दैछु, कुन धर्मलाई भयो? हिन्दू धर्मलाई भयो नि। कसैले इसाई धर्मको विरुद्धमा बोल्यो? बोलेन नि, अथवा अरू धर्मको विषयमा बोलेन नि, होइन। र यति बेला हिन्दूको महान शत्रु भएर कुन धर्म आएको छ त? इसाई धर्म हो नि। सिधा सिधी छ नि यो त। कमेडी च्याम्पियन नामको सो नै इसाई मेसिनरीबाट चलेको हुनुपर्छ अथवा इसाईलाई प्रोत्साहन गर्ने अथवा हिन्दू धर्मलाई सिध्याउने चाहिँ खेलमा यिनीहरू हुनुपर्छ।
धर्मनिरपेक्षता राष्ट्र हो नि त हाम्रो देश नेपाल।
कसरी के हो निरपेक्षता भनेको? हजुरको मलाई अनुहार हेर्नु, निरपेक्षताको शब्दको अर्थको जवाब, त्यसको जवाब दिनु त मलाई। निरपेक्ष
तपाईँलाई थाहा छैन भनेपछि त्यसको अर्थ
होइन, पत्रकारको काम उत्तर दिने होइन नि सर, प्रश्न गर्ने मात्रै हो।
होइन। सुन्नुहोस् सुन्नुहोस्, प्रश्न
त्यसको जवाब उहाँले सोध्नु भएको छैन, त्यसको जवाब तपाईँले दिनुभयो नि।
सुन्नुहोस्, पहिला कुरा प्रश्नको विषयमा ज्ञान हुन जरुरी छ नि, प्रश्न गर्ने मान्छेलाई पनि होइन।
होइन, हामीले तपाईँलाई यहाँ भन्ने कुरा होइन नि त निरपेक्ष भने के हो भनेर, त्यो हामीले जान्यौँ र त तपाईँलाई भन्यौँ नि, तपाईँले भनिरहन आवश्यक छैन नि त्यो त।
सुन्नुहोस् सुन्नुहोस्, निरपेक्षता भनेको सुन्नुहोस्, निरपेक्षता सुन्नुहोस्, तपाईँकै सुन्नुहोस्, तपाईँको बुवा आमा उहाँ नै हो भनेर नि, उहाँ नै हो भनेर, अथवा तपाईँलाई जन्म दिने नै तपाईँको बुवा आमा उहाँहरू नै हो जसको घरमा तपाईँ चाहिँ हुर्किनुभयो भनेर जसले चाहिँ प्रश्न उठाउँछ त होइन तेरो बाबामा फलानु हो अथवा तेरो बाबामा नै छैन, त्यही हो धर्म त्यही हो, त्यही हो।
तपाईँले भन्नुहोस् न के हो धर्मनिरपेक्षता भनेको। त्यो फरक कुरा हो सर, त्यो फरक कुरा हो। तर पत्रकारले कहिले पनि आफूले सोधेको प्रश्नको उत्तर आफूले दिने होइन, सोधिसकेपछि त्यो तपाईँले दिने हो, तपाईँको राइट्सको कुरा हो।
सुन्नुहोस्, गलत गलत सुन्नुहोस्, जोसुकै होस् यदि प्रश्न तेर्सिँदैछ भने
हामीले पढेको पत्रकारिताको सिद्धान्तले त्यही भन्छ सर, अब त्योभन्दा अरू बाँकी थाहा भएन हामीलाई।
हामीले जवाफ लिने हो नि त तपाईँहरूबाट।
होइन, जवाफ लिनुहोस् न, म दिँदैछु। तर निरपेक्षता भनेको सुन्नुहोस्, निरपेक्षता भनेको कुनै पनि चिजको लाइसेन्स छैन क्या।
हो,
यहाँ त तपाईँको घरमा आएर भोलि कोही 2 दिन बस्छ, 2 दिन बसेर तपाईँलाई भन्छ यो मेरो घर हो, तँ छोडेर जा, तपाईँ निक्लेर जानुहुन्छ, त्यही हो निरपेक्षता भनेको।
कानुन छ, संविधान छ, कहाँ त्यतिकै बस्छ?
धर्मनिरपेक्ष राष्ट्रमा कानुन नै हुँदैन। हेर्नु, यो नेपालमा कहाँ छ कानुन? खोइ तपाईँहरूले पनि भोग्नु भएको होला।
कानुन छ कानुन छैन त्यो फरक पाटो होला।
कानुन नै छैन क्या यहाँ त, कानुन नै छैन यहाँ। जसले जे गर्दा हुन्छ, मनपरी गर्दा हुन्छ, हुनेले जे गर्दा हुन्छ, नहुने सधैँभरि थचिएर बसेको छन्, यसलाई कानुन भनिन्छ। कानुन भनेको त जसले सबैलाई समान रूपमा चाहिँ व्यवहार गर्छ अथवा समान रूपमा चाहिँ जसले चाहिँ सम्पूर्ण व्यक्ति, सम्पूर्ण जनताहरूलाई समान रूपले हेर्छ, त्यो मात्रै कानुन हो नि। यहाँ त कानुन नै छैन।
त्यसो कानुन छैन भने हजुरले कारवाही गरे भयो त कमेडी च्याम्पियनलाई?
हुन्छ, किन मिल्दैन? किन मिल्दैन?
गर्नुहोस्, भइहाल्यो त, कानुन अनुसार नजाने हो भने त।
हुन्छ, किन मिल्दैन? ओ उनीहरू कानुनलाई नाङ्दैछन् भने हामीले नाङ्न मिल्दैन र?
कानुनै नभएपछि कसरी
कानुनै छैन भने त अरू घोडा चढ्यो
कानुनै
नाग्ने?
भनेर आफू धुरी चर्नु त भएन नि सर,
छैन भन्नुहुन्छ तपाईँ।
हजुर,
अरू घोडा चढ्यो भनेर आफू धुरी चर्नु त भएन नि।
समय अनि परिस्थिति नि तपाईँहरूको चाहिँ उनीहरू घोडा चढ्यो भनेर धुरी चढ्दैछन् भने त्यति बेला आफू प्लेन पनि चढ्नुपर्ने हुनसक्छ क्या सर, होइन?
धुरीको अर्थ धुरी होइन, प्लेनै होला,
तपाईँ सुन्नुहोस्
त्यो त साङ्केतिक भनाइ पो हो।
तपाईँलाई कसैले भुइँमा बसेर ढुङ्गा हान्दैछ भने तपाईँ भुइँमा जोगिनु भएन, भिरमा चढेर तपाईँले हान्नुपर्छ, तपाईँले आफ्नो ज्यान जोगाउनको लागि।
कहीँ कतै तपाईँ चर्चामा आउनको लागि त होइन अहिले तपाईँ यो प्रेस मिट गर्दै हुनुहुन्छ।
त्यो त सबैले सोच्ने प्रश्नै त्यही हो नि दर्शकले, होइन?
यस्तो हो, हेर्नु, चर्चा भन्ने कुरा म आजभन्दा 2-3 वर्ष अगाडिदेखि मिडियामा आएको, सायद तपाईँहरूले देख्नु भएको छैन होला। मलाई कुनै भाइरल अथवा त्यो चर्चामा आउने मेरो इच्छा छैन। म चाहनु भने म एउटा मेरो आफ्नो पर्सनल पेसाबाट म ज्योतिषी हुँ, म गुरु हुँ।
यति धेरै मिडिया किन त अहिले?
बस यो धेरैजना यहाँनिर त्यस्तै समय मिलेको बेलामा यो विषयलाई पनि उत्थान गरौँ भन्ने कुराहरू मात्रै हो, होइन? तपाईँहरूले यो भिडियो लगेर डिलिट गरिदिन पनि सक्नुहुन्छ, नहालिदिन पनि सक्नुहुन्छ, त्यसमा मेरो आपत्ति पनि होइन। तर के चाहिँ हो भने म 2-3 वर्षदेखि यो काममा चाहिँ मिडियामा आइराखेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ कोरोनाको बेलामा पनि कोरोना चाहिँ सुरु हुने बित्तिकै तपाईँको चाहिँ 1-1.5 करोडले त मेरो चाहिँ कोरोनाको औषधि बनाएको भिडियो भाइरल भएको थियो, त्यति बेला देख्नुभयो देख्नु भएन, होइन? त्यो कुरा होइन। हेर्नु, चर्चामा आउने नआउने भन्ने कुरा होइन, मिडियाले माथि पनि पुर्याइन्छ तल पनि।
होइन, आफूले नि के गर्दैछु भनेर सोच्न पर्ने होइन एकचोटि तपाईँ मिडियामा आउँदै गर्दा।
अब निष्कर्षतर्फ लागौँ नि त।
हजुर,
के हो
निष्कर्ष के हो यहाँ अब?
निष्कर्ष
आजको कार्यक्रमको उद्देश्य र आगामी अब सङ्घर्ष अथवा तपाईँको तर्फबाट डिफेन्सको लागि हुने कार्यक्रमहरू त्यसमा बताइदिनु।
हजुर यस्तो छ। मेरो कार्य मैले यो सबै बोलिरहनुको उद्देश्य, हजुरहरूसँग यो डिबेट गरिरहनुको उद्देश्य, किनभने जब मन्थन हुन्छ तब मात्र दहीलाई पनि मोही बनाउन सकिन्छ, होइन? अनि मात्र घिउ निक्लिने हो। त्यस्तै कुराहरूबाटै चाहिँ एउटा समस्याको समाधान अथवा छलफलबाटै निष्कर्ष निक्लिने हुन्छ। मेरो अथवा हामी सम्पूर्ण जति पनि नेपालमा भएका धर्मगुरुहरू छौँ अथवा हिन्दू धर्मको अनुयायीहरू छौँ अथवा हामी हाम्रो ऋषिमुनि अथवा चाहिँ देवी देवताहरूलाई चाहिँ इज्जत गर्छौँ, प्रेम गर्छौँ, बस यति मात्रै हो। कमेडी च्याम्पियन नामको सोले यस्ता प्रकारका देवी हाम्रा जति पनि देवी देवता ऋषिमुनिहरूको विषयमा यस्ता गलत प्रकारका चाहिँ नि मेसेजहरू नदिउन्, किनभने भोलिका पिँढीहरूले त्यो कमेडी हेरेर पनि अथवा त्यस्तो कुराहरूबाट पनि धेरै नेगेटिभ कुराहरू सिक्छन् क्या। यो कुराले नेगेटिभ असर चाहिँ भोलिको पिँढीहरूमा पर्छ। त्यसको लागि पनि म यो टिमलाई, विशेष गरेर कमेडी च्याम्पियन टिमलाई यो भन्न चाहन्छु, यस्ता प्रकारका गलत गतिविधिहरू, यस्ता गलत कमेडीको नाममा चाहिँ यस्तो धर्मको चाहिँ विरोध गर्ने अथवा चाहिँ अपमान गर्ने अथवा चाहिँ भनौँ न बेइज्जत गर्ने किसिमका यस्ता कामहरू नगरौँ। र अब पनि भोलिको दिनमा पनि यस्तो भएको खण्डमा त्यति बेलाको जुन चाहिँ रिजल्ट आउँछ त्यो चाहिँ स्वयं कमेडी च्याम्पियन टिमले भोग्नुपर्नेछ। म यहाँबाट खुल्ला धम्की, च्यालेन्ज अथवा चाहिँ बिन्ती जे सम्झे पनि हुन्छ, होइन? अब पनि यदि हाम्रो धर्मको विषयमा यदि यस्तो भएछ भने यति कुरा म यहाँबाट, यो यत्रो मिडिया यहाँ साथीहरू हुनुहुन्छ, यहाँबाट म भन्न चाहन्छु, कमेडी च्याम्पियन नामको सो सिजन 2 चल्दैछ होइन, सिजन 3 हामी आउन दिने छैन।